विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सन्दर्भ 2560औं बुद्ध जयन्तीको यस वर्ष नेपालमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि आयोजना भएको छ। 2 दिनसम्म काठमाडौँमा र बुद्ध जयन्तीकै सन्दर्भ पारेर भोलि लुम्बिनीमा औपचारिक रूपमा सम्मेलनको आयोजना हुँदैछ। विश्वका 28 देशका सरकारी बौद्ध भिक्षु विज्ञहरूको उपस्थितिमा भएको यो बौद्ध सम्मेलन बुद्ध धर्मको मात्रै होइन, बुद्ध दर्शनको र बुद्ध जन्मिएको स्थानको अन्तर्राष्ट्रिय जगतमा रहेका कतिपय भ्रमहरूका लागि समेत यो एउटा महत्त्वपूर्ण कडी र सन्दर्भ हुन सक्दछ। आज हामी यही सन्दर्भमा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति इतिहासकार प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरसँग संवाद गर्दैछौँ। डाक्टर मानन्धर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो कस्तो सम्मेलन हो? यो वर्ष मात्रै भयो नेपालमा, यसअगाडि नियमित आकस्मिकता अरू देशमा हुन्थ्यो कि कस्तो प्रकृतिको सम्मेलन हो?
अब यो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन नेपालको लागि नयाँ होइन, पहिलेदेखि नै हुँदै आएको हो।
तर हरेक वर्ष हुँदैन थियो।
होइन, हरेक वर्ष हुँदैन थियो। जहाँसम्म मेरो सम्झना छ, नेपालमा चाहिँ यो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भएको यो छैठौँ पटक हो। सबैभन्दा अगाडि 2013 सालमा भएको थियो, त्यो विक्रम सम्वतमा भन्दैछु म सबै।
विक्रम सम्वत।
र त्यो चाहिँ चतुर्थ बौद्ध विश्व सम्मेलन भनेर भन्थ्यो। र त्यो 2-3 वर्षमा एक एकचोटि हुन्थ्यो त्यो संसारका विभिन्न देशमा। त्यसपछि 15औँ बौद्ध सम्मेलन चाहिँ फेरि नेपालमा भयो 2042 सालमा, त्यो एउटा पाटो भयो। त्यसपछि 2055 सालमा आएर लुम्बिनीमा पहिलो विश्व बौद्ध सम्मेलन भयो फेरि अर्कै अर्गनाइजेसनबाट। अनि त्यसपछि त्यसको 7 वर्षपछि तपाईँको 2062 सालमा अर्को विश्व बौद्ध सम्मेलन भयो, 4वटा भयो। त्यसपछि 2071 सालमा यो थेरवाद बुद्धिस्ट एकाडेमीले यो बर्माको एउटा बौद्ध संस्थासँग मिलेर अर्को विश्व बौद्ध सम्मेलन गर्यो लुम्बिनीमै। र अहिले नेपाल सरकार संस्कृति मन्त्रालयको तत्वावधानमा यो विश्व बौद्ध सम्मेलन छैटौँ पटक भएको छ।
सरकारकै संलग्नता, उपस्थिति र आयोजनामा भएको चाहिँ
अब 2013 सालमा पनि सरकारकै संलग्नतामा भएको हो, 2042 सालमा पनि सरकारकै संलग्नता थियो। र बिचका चाहिँ जुन अरू 3वटा बौद्ध सम्मेलनहरू चाहिँ सरकारको त्यतिको संलग्नता थिएन, उनीहरूको त्यो थियो, त्यो बुझेँ।
लुम्बिनी क्षेत्र विकास कोषले गर्नु भनेको त्यो पनि प्रकारान्तरले सरकारले नै हो नि त।
तर अहिले चाहिँ के छ भने विशुद्ध रूपमा सरकारकै लगानीमा यो संस्कृति मन्त्रालयकै तत्वावधानमा चाहिँ यो भएको थियो, यो भएको हो अहिले
प्रत्यक्ष रूपमा 28 देशका प्रतिनिधि, सरकारी अथवा बौद्ध दर्शनसँग सम्बन्धित विज्ञहरू, भिक्षुहरूको उपस्थिति हुनु र यो 3 दिनसम्म राजधानी र गौतम बुद्धको जन्मस्थानमै हुनुको के अर्थ, के सन्देश हुन सक्छ?
लुम्बिनीमा। अब मुख्य कुरा के छ भने तपाईँले एकदम ठिक कुरा गर्नुभयो, यो विश्व बौद्ध सम्मेलनको सन्देश के हो, सबैभन्दा पहिलो हामीले कुरा गर्नुपर्ने यही नै हो।
जरुर
र यसको सन्देश, यसको स्लोगान भनौँ न, यसको विषय भनौँ न, त्यो के हो भने Lumbini the birth place of Lord Buddha and fountain of Buddhism. अहिलेको सन्देश यही नै हो।
यही हो।
अब यो भने के भनेदेखि चाहिँ लुम्बिनी गौतम बुद्धको जन्मस्थल एउटा कुरा, अनि लुम्बिनी बौद्ध धर्मको उद्गम स्थल, यो दुईटा कुरा भयो। अब जहाँसम्म लुम्बिनी गौतम बुद्धको जन्मस्थल भन्ने कुरा छ, यो त सिद्ध भइसकेको कुरा हो। हेर्नुहोस्,
सम्राट अशोकाले उहिले सिद्ध गरिदिएको विषय हो।
उहिले अशोकन पिलर राखेर अघि त्यति बेला नै सिद्ध भइसकेको कुरा हो। र खालि के भने एउटा म सानो कुरा मात्रै गर्छु यहाँ। आजभन्दा 40 वर्ष अगाडि एकजना इन्डियन राइटर छ के, चक्रधर महापात्र भन्ने, उनले एउटा पुस्तक लेखाएको छ the real birth place of Lord Buddha भनेर। त्यसमा उनले के देखाएछ भने यो लुम्बिनी भनेको नेपालको तराईको लुम्बिनी होइन, यो लुम्बिनी भनेको लुम्बाई हो, यो चाहिँ तपाईँको उडिसामा पर्छ भनेर उनले। तर त्यो कुरालाई चाहिँ नेपालीहरूको कुरा त छोडिदिउँ, इन्डियन स्कलर्सहरूले पनि कसैले मानेन। कसैले नमानेर के गर्यो भने इन्डियाको चाहिँ एउटा ज्यादै एउटा अनुभवी एकदम पुरानो वरिष्ठ आर्कियोलोजिस्ट डिसी सरकार भन्ने, उनले समेत पनि यो चाहिँ कुरा ठिक होइन भनेर यो कुरा त के भनेदेखि लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो भन्ने कुरा त राम्रैसँग प्रमाणित भइसकेको थियो, प्रमाणित भइसकेको छ। र त्यसलाई चाहिँ फेरि यो अहिलेको विषय बनाउनु चाहिँ त्यतिको आवश्यक थिएन, एउटा कुरा यो। तर दोस्रो जुन कुरा छ फाउन्डेसन अफ बुद्धिज्म भन्ने कुरा, त्यो चाहिँ महत्त्वपूर्ण विषय चाहिँ यसपल्ट राखिएको हो।
यो बुद्ध जन्मिने कुराले चाहिँ नेपालीलाई अथवा अरू समुदायलाई पनि यति भावुक र उत्तेजित बनाउने रहेछ। उनको दर्शन, उनको शान्ति, करुणा, स्नेह, ममताका विषयभन्दा पनि ऊ कहाँ जन्मी भन्ने कुरा सरकारलाई सुद्धै यत्रो बढी टाउको दुखाइको विषय कि 100 रुपियाँको नोटमै लेख्नुपर्ने भयो।
हो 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 हजुर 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 हो हो हो।
यसको अर्थ के हो? यो कसरी यत्रो ठुलो भ्रम पर्न गयो त?
अब होइन होइन, त्यो कुरा होइन कि लुम्बिनीमा गौतम बुद्ध जन्मिएको भन्ने कुरा त 7औं शताब्दीमा चिनिया यात्रीहरूले पनि सबै लेखिसकेका थियो, तर लुम्बिनी कहाँ छ त त्यो चाहिँ पत्ता लागेको थिएन। र के भनेदेखि आजभन्दा अब एक किसिमले भनौँ न 120-25 वर्ष अगाडिसम्म, 120 वर्ष अगाडिसम्म जुन लुम्बिनीमा अहिले हामी चाहिँ सेक्रेट नेटिभिटी भन्छन्, त्यो बुद्ध जन्मिएको चाहिँ जुन एउटा चाहिँ मूर्ति छ नि त्यहाँ, एउटा पुरानो मूर्ति सेकेन्ड सेन्चुरी एडीमा स्थापना भएको मूर्ति भनेर भनिन्छ त्यसलाई। त्यसलाई के गर्थ्यो भनेदेखि लुम्बिनीका मानिसहरू एउटा लुम्बिनी माई भनेर चाहिँ माईको रूपमा पूजा गरेर त्यहाँ भोग पनि दिन्थ्यो, बलि पनि दिन्थ्यो। तर अगाडि 1896मा भनेपछि 120 वर्ष त भयो नि होइन, 1896मा के भयो भने त्यो अशोकन पिलर चाहिँ पत्ता लाग्यो।
120 वर्ष अगाडि लाग्यो।
अशोक यहाँ आएर बुद्ध यहाँ जन्मिएको थियो भन्ने कुरा उल्लेख गरेर जुन उनले एउटा शिलालेख राखे, स्तम्भ लेख राखे, त्यो पत्ता लाग्यो 1896मा इस्वी।
यो अहिले जुन अशोक स्तम्भको स्तम्भ छ त्यो त्यस्तै स्तम्भ त थिएन होला,
होइन, त्यही स्तम्भ हो, त्यही स्तम्भ हो
त्यो त थाहा पाउनु पर्ने त, त्यत्रो ठुलो स्तम्भ त त्यत्रो
होइन। अब त्यो के भयो भनेदेखि चाहिँ अशोकले राख्यो तेस्रो शताब्दी बिसीमा, त्यसपछि 5औं शताब्दी र 7औं शताब्दीमा आएका चिनिया यात्रीहरूले तिनको वर्णन गरेका छन्।
छन्।
तर पछि के भयो भने अब विभिन्न कारणबाट त्यो चाहिँ जमिन मुनि गिरियो, अघि जमिन मुनि परियो, कसैले देखेन।
ए लड्यो।
अनि 1896मा जुन बेला खड्ग शमशेर, वीर शमशेरको भाइ, उनी चाहिँ पाल्पाको गभर्नर, यहाँबाट तपाइएको हो वास्तवमा, अघि इतिहासले त्यही भन्छ। खड्ग शमशेरले चाहिँ के भने खोजी गर्दै जाँदाखेरि त्यो स्तम्भ चाहिँ भेटियो, तर उनले त्यहाँ भएको अक्षर त पढ्न सक्ने अवस्थामा थिएन।
सक्दैन।
त्यसपछि होइन, त्यो चाहिँ ऊ भाषामा भन्छ ब्राह्मी लिपिमा थियो त्यो, अघि त्यो पढ्न सक्ने थिएन।
त्यो कुन पाली भाषामा थियो? ए
अनि फुरर भन्ने चाहिँ विद्वान त्यति बेला चाहिँ एक्सकाभेसन गर्दै आइरहेको थियो र उनलाई चाहिँ उनले देखायो, उनले पनि पढ्न सकेन वास्तवमा। र उनका साथी बोहलर भन्ने साथीलाई चाहिँ पढ्न लगाइसकेपछि बुद्ध जन्मेको ठाउँ यो हो, लुम्बिनी ग्राम भन्ने त्यो बेलादेखि चाहिँ यो स्थापित भएको हो।
स्थापित भयो।
अघि अब यो यसकारण त्यो स्थापित भयो। तर स्थापित हुँदाखेरि के भयो भनेदेखि बेला मौकामा हामीले बच्चामा पढ्दाखेरि पनि Buddha was born in northern India भनेर भन्थ्यो होइन। आजभन्दा 4-5 वर्ष अगाडिसम्म पनि विदेशी विद्वानहरूले भन्दाखेरि त्यही लिगासी बोकेर, त्यही किताब पढेर, त्यसैलाई मनमा राखेर चाहिँ भन्थ्यो। यसकारण चाहिँ बुद्धको जन्म लुम्बिनीमा भएको थियो र लुम्बिनी चाहिँ नेपालमा छ भन्ने कुरा स्पष्ट गर्नुपर्ने बाध्यता चाहिँ नेपाललाई आएको हो।
खैर, अब यो नारा र यसका सन्देशहरूका आयामहरू फरक फरक होइन, त्यो विषयमै आउनेछु म।
तर होइन, दोस्रो नारा पनि अलिकति महत्त्वपूर्ण छ है। हुन्छ हुन्छ।
र त्यो दोस्रो बुद्ध दर्शन अथवा बुद्ध धर्मको प्रचार त सामान्यतया सिद्धार्थ गौतम नेपालमा जन्मे, 29 वर्षको उमेरमा अमावस्यामा बोधगयामा गए अथवा विभिन्न ठाउँमा गए, उनको देहत्याग
ज्ञान प्राप्ति भयो कुशीनगरमा भयो, हो
पनि कुशीनगरमा गरे भने पछाडि त्यो भूमि त फेरि भारतमा पर्छ।
हो,
कसरी बुद्ध धर्मको प्रवर्तक चाहिँ लुम्बिनी भयो त?
यही नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा, यही नै हो। र अहिलेको संविधानले उठाएको कुरा पनि यही नै हो वास्तवमा। अघि अब यसमा के भनेदेखि हेर्नुहोस्, कुनै पनि व्यक्तिको बारेमा अध्ययन गर्दा, कुनै पनि घटनाको बारेमा अध्ययन गर्दा र कुनै पनि चिजको चाहिँ अध्ययन गर्दा विभिन्न एङ्गलबाट अध्ययन गर्न सकिन्छ हगि।
हो।
अब यो विषयलाई पनि अब म एकजना के भनेदेखि त्रिभुवन विश्वविद्यालयको अवकाश प्राप्त इतिहासको प्राध्यापक हुँ म, र इतिहासको सन्दर्भमा अध्ययन गर्दा यहाँले भन्नुभएको कुरा हामी त्यही भन्छौँ। बुद्धको जन्म लुम्बिनीमा भयो, उनले 29 वर्षको उमेरमा आफ्नो राज्य त्याग गरे, त्याग गरेर उनले चाहिँ ज्ञानको खोजीमा लागे। त्यसपछि 6 वर्षको कडा परिश्रमपछि 35 वर्षको उमेरमा बुद्ध गयामा उनलाई चाहिँ ज्ञान प्राप्ति भयो, उनी बुद्ध बने। त्यसपछि उनले सारनाथमा आफ्नो चाहिँ धर्मदेशना दिए, पहिलो धर्मदेशना। त्यसपछि 45 वर्षसम्म विभिन्न ठाउँमा आफ्नो धर्मदेशना दिए र फाइनल्ली कुशीनगरमा 80 वर्षको उमेरमा उनको देहावसान भयो। हामीले हिस्ट्रीले भन्ने यही नै हो अघि। तर बौद्ध अब धर्म भनेपछि के हुन्छ भनेदेखि एउटा कुरा, विश्वको चारवटा प्रमुख धर्महरूमध्ये बौद्ध धर्म पनि एउटा हो, त्यो त हामीले मान्नै पर्छ है।
जरुर
अरू तिनवटा भनेको क्रिस्चियनिटी हो, इस्लाम हो, हिन्दुइजम हो।
हिन्दी हो,
भनेपछि यो चारवटा धर्ममध्ये मुख्य एउटा धर्म चाहिँ बौद्ध धर्म हो। र अब इतिहास र यो बौद्ध दर्शन धर्ममा फरक के छ भने इतिहासले प्रमाण खोज्छ होइन, प्रमाण नभइकन चाहिँ हामी मान्दैनौँ।
जरुर
जस्तै यदि लुम्बिनीमा त्यो अशोकन पिलर फेला नपरेको भए लुम्बिनीमा त्यहाँ बुद्धको जन्म भएको थियो भन्ने कुरा चाहिँ मान्ने आधार हामीसँग हुँदैन थियो होइन।
हुँदैन थियो।
भने अघि पनि भने त्यो नेतिभितिको
भावनात्मक रूपमा होला, तर तर्कका आधारमा, प्रमाणका आधारमा हुँदैन।
तर्कसङ्गत र प्रमाणयुक्त कुराबाट चाहिँ यो प्रमाणित गर्न सक्दैन थियो। अशोकन पिलरले त्यो कुरालाई चाहिँ प्रमाणित गरिदियो। यो चाहिँ इतिहासको विषय भयो।
त्यो जन्मका विषयमा, तर दर्शनका विषयमा, धर्मका विषयमा
अब पक्नुहोस् न, अब दर्शनको विषयमा आउँदैछु। अब बौद्ध धर्म एउटा दर्शन पनि हो, यसलाई चाहिँ वे अफ लाइफ पनि भनिन्छ। भन्दाखेरि त्यो दर्शनको कुरा जहाँसम्म कुरा छ, फिलोसफिकल र स्पिरिचुअल आस्पेक्टको जहाँसम्म कुरा छ, त्यसमा चाहिँ साधारणतया प्रमाण खोजिँदैन। त्यो चाहिँ के हुन्छ भने व्यक्तिको आस्था र विश्वासमा भर पर्ने कुरा हो। यदि मलाई चाहिँ बौद्ध धर्ममा आस्था छ भनेदेखि ल बुद्धले यो गर्यो भन्ने प्रमाण के छ र, बुद्धले यो भन्यो भन्ने प्रमाण के छ र भन्ने कुरातिर त्यतिको लाग्दैन जति चाहिँ इतिहासकारहरू लाग्छन्। र अब इतिहासको विद्यार्थीको हैसियतले भन्दाखेरि बुद्धको जन्म लुम्बिनीमा एउटा साधारण राजकुमारको हैसियतले भएको, त्यो त हामी पक्कै पनि भन्छौँ। उनको जन्म चाहिँ साधारण जन्म हो, जस्तो किसिमबाट अरू अरू मानिसहरू जन्मन्छन् उनको जन्म पनि त्यसरी नै भएको। तर
तिरस्कीकरण गरिरहँदाखेरि जन्मिएर सात पाइला हिँडो लगायतका विषयहरू त छन्।
अब सुन्नुहोस् न, त्यही भने अब यो बौद्ध साहित्य, अब बौद्ध साहित्य त अगाध छ, त्यो धेरै नै बौद्ध साहित्य छ। कति छ भनेदेखि क्रिस्चियनिटी भन्दा पनि धेरै बढी छ बौद्ध साहित्य, इस्लामिक लिटरेचर भन्दा पनि धेरै छ र करिब करिब भनौँ न हिन्दुइजम र बुद्धिज्मको यो साहित्य चाहिँ करिब करिब त्यति नै भास्ट छ अघि। र त्यस्तो किसिमको बौद्ध साहित्यमा अनेकौँ कुराहरू चाहिँ लेखिएको छ। यानि कि के भनेदेखि बुद्धको जन्म यो चाहिँ एउटा ईश्वरकै किसिमबाट भएको थियो भन्ने चाहिँ धेरै कुरा लेखाएको छ, त्यसतर्फ नजाउँ। तर केही बौद्ध साहित्यमा जन्मँदाखेरिको कुरा के भनेदेखि जन्म्यो, यहाँले भर्खरै भन्नुभयो, जन्मने बित्तिकै चाहिँ उनी चाहिँ सात पाइला हिँडे र उनले पाइला टेकेपछि चाहिँ एउटा कमलको फुल आयो त्यहाँ होइन। त्यसपछि उनले औँला ठड्याएर भने मेरो यो चाहिँ अन्तिम जन्म हो, अब म चाहिँ जन्म लिने छैन, अन्तिम अवतार भनेन, अन्तिम जन्म मात्रै भनेको छ।
अन्तिम अवतार हो।
अवतारवादलाई मान्दैन के बौद्धहरूले, त्यस कारण मैले भने आयो मेरो चाहिँ अन्तिम जन्म हो र म चाहिँ सबैको दुःख मोचन गर्न आएको छु, त्यसपछि मेरो जन्म हुने छैन भनेर उनले जुन भन्यो, त्यसकारण चाहिँ अब बौद्ध दर्शनले के भन्छ भने गौतम बुद्धको जन्म लुम्बिनीमा जुन भयो त्यो चाहिँ साधारण जन्म होइन, त्यो चाहिँ डिभाइन बर्थ हो। त्यो डिभाइन बर्थ भएको हुनाले बौद्ध धर्मको उद्गम त त्यही बेला भइसकेको थियो। यो तर्क हो यो, अब भन्नुहोस् न, आस्थाको कुरा।
त्यो फेथको आस्थाको कुरा हो।
र त्यसपछि चाहिँ के भने 29 वर्षको उमेरमा उनले गृह त्याग गरे, 35 वर्षको उमेरमा उनले ज्ञान प्राप्ति गरे, त्यसपछि आफ्नो धर्मदेशना दिएर अन्तमा चाहिँ कुशीनगरमा गएर उनको देहावसान भयो भन्ने कुरा मानवीय जीवन पक्षका विभिन्न चरणहरू हुन्। तर वास्तवमा लुम्बिनीमा गौतम बुद्धको जन्म भएकै बेलादेखि चाहिँ बुद्धिज्मको यो एउटा चाहिँ के भन्छ उद्गम भइसकेको थियो भन्ने चाहिँ त्यो बौद्ध साहित्य बौद्ध धर्मले चाहिँ त्यो कुरा बताउँछ। अब कतिसम्म भने इतिहास र यतापट्टि दर्शनमा फरक। अब इतिहास पढ्दाखेरि हामी भन्छौँ 80 वर्षको उमेरमा गौतम बुद्धको कुशीनगरमा देहावसान भयो, तर बौद्ध साहित्यले भन्दैन देहावसान भन्दैन, उनको परिनिर्वाण भन्छ, परिनिर्वाण भयो भनेर भन्छ बुद्धको।
भयो।
अघि
होइन, हुन त अब यो दुईटा शब्दमा तात्विक रूपमा अन्तर के हो भने जल र पानी भने जस्तै हो।
हो अन्तर त छैन त्यो मैले
तपाईँले मन्दिर जाँदा जल लानुहुन्छ अथवा शौच गर्न जाँदा पानी लानुहुन्छ, विषय त्यही हो।
पानी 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 हजुर त्यही हो त्यही हो
परिनिर्वाण अथवा जेसुकै भनौँ, मुक्ति भनौँ, देवासन भनौँ, जे होस् धार्मिक व्यक्तिहरूलाई चाहिँ परिनिर्वाण नै भनिन्छ।
देहावसान हजुर ठिक छ।
अब यसको विषयमा जस्तो विशेष गरी सबभन्दा सघन रूपमा चाहिँ यसको संलग्नता उपस्थिति नेपाल बाहेक भारतको, म्यानमारको, श्रीलङ्काको, थाइल्यान्डको, चीनको, दक्षिण कोरियाको, जापानको छ, आज पनि छ।
सबैको थियो।
यसलाई चाहिँ पर्यटकीय रूपमा पनि, धार्मिक पर्यटनका रूपमा पनि जुन रूपमा हामीले यसलाई ग्रहण गर्न सक्नु पर्दथ्यो, जसरी क्रिस्चियनहरूको जेरुसलम अथवा मुस्लिमहरूको मक्का मदिना, हिन्दूहरूको चारधाम पशुपतिनाथको आवास छ, लुम्बिनीको नभएको होइन, तर त्यो स्तरको उपस्थिति र आकर्षण चाहिँ किन नभए?
त्यो चाहिँ अब कस्तो छ भने बौद्धहरूको चारवटा स्थल त्यो त हामीले थाहा छँदैछ अघि, लुम्बिनी भयो, बुद्ध गया भयो, सारनाथ भयो, कुशीनगर भयो। त्यसमध्ये यो तिनवटा चाहिँ भारतमा पर्छ, त्यसमा त शङ्कै भएन। र अब हाम्रो चाहिँ अलिकति टुरिज्मको विकनेस के हो भनेर भनेदेखि यो टुरिस्टहरू आउँछन् भारतका चाहिँ यो तिनवटा जुन स्थानहरू बौद्ध स्थानहरू हेर्छन्, त्यसपछि केही घन्टाको लागि लुम्बिनी आएर फर्कन्छन्। लुम्बिनीलाई त्यत्तिको महत्त्व दिएको पाइँदैन है।
आए पनि कस्तो हुन्छ भने त्यहाँ त्यतै त्यतै आउने, त्यतैबाट जाने।
त्यति भएर जाने, त्यही भने अब मैले त्यस कारण भएन। यस कारण अब गर्नुपर्ने कुरा के हो भने त्यो सोच चाहिँ त अब हाम्रो लुम्बिनी विकास कोषले पनि राखेको छ, नराखेको होइन, तर गर्न सकेको छैन कि लुम्बिनीलाई नै independent of all these three other Buddhist sites यसलाई चाहिँ एउटा छुट्टै पिलिग्रिमेजको रूपमा चाहिँ डेभलप गर्नुपर्छ। किनभने लुम्बिनीमा धेरै चिज छ। सबैभन्दा पहिलो त बुद्धको बर्थ प्लेस लुम्बिनी, एक नम्बर 1। दोस्रो के हो भनेदेखि बुद्धले 29 वर्षसम्म राजकुमारको हैसियतले बिताएको प्राचीन कपिल वस्तु हाम्रो तिलौराकोट, दोस्रो। त्यसपछि गौतम बुद्धभन्दा अगाडि कनक मुनि बुद्धको चाहिँ थलो चाहिँ के हो भने निग्ली हवा, त्यस्तै क्रकुछन्द बुद्धको थलो चाहिँ गोती हवा, त्यस्तै किसिमबाट बुद्धको रिलिक्स राखेर त्यो रिलिक्स नझिकिएको चाहिँ रामग्राम, अनि बुद्धको मामली देवदह, र त्योदेखि बाहेक चाहिँ कुदान, जहाँ कि चाहिँ के भनेदेखि बुद्ध भइसकेपछि उनका बुवासँग भेट गर्नुको निमित्त कुदान आएको, यस्ता धेरै ठाउँहरू छन्। र यी सबै ठाउँलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा, लुम्बिनीको पर्यटकीय स्थलको रूपमा डेभलप गर्नु चाहिँ अहिले एकदम आवश्यक छ। त्यो चाहिँ गर्न सकिएको छैन।
बुद्ध सर्किट त्यसो भए त यसमा दुईटा इकाइ भयो, यो हाम्रो आफ्नो आन्तरिक बुद्ध सर्किट पनि भयो र त्यो ठुलो बृहत्तर चारवटालाई जोड्ने पनि भयो।
यही हो, यो पनि भयो, त्यो पनि भयो, चारवटा पनि भयो, दुवै हो।
उदार हुँदा त चारवटा जोडियो भने नै राम्रो हो।
होइन, ठिकै छ, चारवटा चाहिँ जोड्नु पनि पर्छ, बुद्धको लाइफको चाहिँ चारवटा फेजहरू त्यो भयो। तर मैले भन्न खोजेको कुरा के भने लुम्बिनी भनेर खालि लुम्बिनीमै मात्रै सीमित रहनुपर्ने हाम्रो आवश्यकता छैन। तिलौराकोट, निग्ली हवा, गोती हवा, रामग्राम, देवदह आदि चाहिँ धेरै यहाँ चाहिँ ठाउँहरू छन्। ती सबैको एउटा ग्रेटर लुम्बिनी भनेर भन्छौँ हामीहरूलाई। ग्रेटर लुम्बिनीलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा डेभलप गर्नुपर्ने अहिले आवश्यकता छ।
र अब सम्भवतः भैरवाको यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका कारणले एउटा ठुलो फड्को मार्ला, यो काठमाडौँभन्दा पनि सुविधा सम्पन्न ठुलो पनि हुने भएकाले
अनि त्यसमा विमानस्थल आउन सक्छ। हजुर हजुर।
हामीले सरकारले चाहिँ गर्नुपर्ने के यसका विषयमा? किनभने यो क्षेत्र विकास कोषले त गर्छ, उसको सीमा र बाध्यता हुन्छ।
अब यसमा अब यो लुम्बिनी विकास कोष भने पनि सरकारी निकाय नै हो, त्यो सरकारले नियुक्ति गर्छ होइन। त्यसको अध्यक्ष चाहिँ संस्कृति मन्त्री हुन्छ र त्यसका चाहिँ अब कर्मचारीहरू पनि सरकारकै पैसा खाने हुन्। यसकारण चाहिँ अब लुम्बिनी विकास कोष भनौँ या सरकार भनोस्, त्यहीबाट चाहिँ यो कुराको सुरुवात हुन चाहिँ पर्छ। तिनीहरूले नै इनिसिएटिभ लिएर गर्नुपर्छ। र एउटा मुख्य कुरा के छ भने यदि यसलाई चाहिँ एउटा टुरिज्म सेन्टरको रूपमा डेभलप गर्न खोज्यो भने अन्तर्राष्ट्रिय सहयोगहरू पनि धेरै आउँछ। अब तपाईँले उठानको त नाम त सुन्नै भयो होला।
जरुर।
उठानले गरेर नै यो साँच्चै भनौँ भनेदेखि यो लुम्बिनीको चाहिँ विकासको योजना अगाडि बढेको हो, नत्र बढ्ने थिएन। र यसलाई चाहिँ युएनको यो युनेस्को चाहिँ हेरिटेज साइटमा पनि राखिएको छ होइन। यसकारण चाहिँ के भने हाम्रो सरकारले एउटा चाहिँ इनिसिएटिभ लिएर अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय सहयोग त मेरो विचारमा स्वतः नै प्राप्त हुन्छ। किनभनेदेखि अहिले तपाईँ लुम्बिनी जानुभयो भने पनि लुम्बिनीमा धेरै विहारहरू छन्, कुनै चाइनिजले बनाइदिएछ, कुनै कोरियनले, कुनै थाईले होइन, कुनै जापानले, ती विहारहरू पनि त्यहाँ धेरै नै छन्। यसका अझ फेरि अब केही वर्ष अगाडिदेखि लुम्बिनी बौद्ध विश्वविद्यालय पनि स्थापना भइसकेको छ, बौद्ध दर्शन होइन, र बौद्ध दर्शनलाई चाहिँ आधुनिक विषयहरूसँग समावेश गरेर, आधुनिक विषयहरूलाई पनि समावेश गरेर, जस्तै भनौँ बुद्धिस्ट इकोनोमी, बुद्धिस्ट सोसियोलोजी होइन, human rights and Buddhism, Buddhism and peace, यस्ता यस्ता विषयहरू पनि राखेर चाहिँ जुन एउटा एकाडेमिक अध्ययन पनि चाहिँ यो भइरहेको अवस्थामा यो लुम्बिनीलाई एउटा बृहत्तर लुम्बिनी, लुम्बिनी मात्रै प्रपर मात्रै होइन कि लुम्बिनी क्षेत्रलाई नै एउटा पर्यटकीय दृष्टिकोणबाट अगाडि बढाउनु आजको आवश्यकता हो। र साँच्चै भनौँ भनेदेखि बुद्ध जयन्तीमा हामीले गर्नुपर्ने काम पनि यही नै हो।
अब अलिकति दर्शनको पाटोमा जाउँ।
हजुर हजुर हजुर,
बुद्ध धर्मको प्रश्न एकातिर भयो र त्यसको विभिन्न पन्थहरूमा आफ्ना आफ्ना हाँगाहरू, हिनयान, वज्रयान, महायान, तीनवटा मुख्य हाँगाहरू छन्, त्यसलाई अनुसरण पनि।
छ महायान तिनवटा छ मुख्य।
तर सिद्धार्थ गौतम अथवा गौतम बुद्ध आफै अवतारी थिएनन्, अवतारलाई मान्दैनथे, अत्यन्तै विज्ञानसम्मत थिए। जीवनलाई नै, जीवनको सारबाटै उनको निष्कर्ष थियो। वृद्ध मानिस देख्नु अथवा रोगी देख्नु, मरेको देख्नु, बडा त्यो संवेदना उनलाई पलाएर त्यो करुणा भाग जायो।
रोगी देख्नु, मरेको मान्छे देख्नु,
तर उनैको सबभन्दा बढी मूर्ति बनाइदियौँ हामीले संसारमा, उनैलाई सबभन्दा बढी देवत्वकरण गरिदियौँ, दर्शन विलोपीकरण भयो, पात्र नै देवत्वकरण भयो।
त्यो हो, त्यो बुझेँ त्यो बुझेँ मैले अघि। हो, यहाँले भन्नुभएको कुरा एकदम ठिक हो। अब बुद्धको चाहिँ सिम्पल कुरा गर्ने हो भनेदेखि चतुर आर्य सत्य र अष्टाङ्गिक मार्ग भनेर भन्छ, यो दुईटा मात्रै हो। अब चतुर आर्य सत्य भनेको दुःख छ, दुःखका कारण छ, दुःखलाई हटाउने उपाय पनि छ र दुःखलाई हटाउने यो यो गर्नुपर्छ भन्ने हामीसँग विधिहरू पनि छन्। त्यो बुद्धको चतुर आर्य सत्य भयो, फोर नोबेल ट्रुथ्स भनेर भन्छ। र अब कसरी हटाउने भन्दाखेरि अष्टाङ्गिक मार्ग त्यो पनि छ र बुद्धको पञ्चशील हैन, जस्तै चाहिँ कसैको हत्या नगर्नु, कसै चोरी नगर्नु, व्यभिचार नगर्नु, झुठो नबोल्नु र चाहिँ यो मदिरा मतलब चाहिँ इन्टक्सिकेटेड मदिरा पानहरू चाहिँ नगर्नु भन्ने जुन पञ्चशील छ, त्यसपछि अष्टशील छ हैन। यिनीहरू चाहिँ बुद्धका एकदम सन्देशहरू हुन्थ्यो। तर यहाँले भन्नुभयो जस्तो पछि गएपछि जुनसुकै धर्ममा पनि हो, हाम्रो बुद्ध धर्ममा मात्रै होइन, जुनसुकै धर्ममा पनि त्यसमा नयाँ नयाँ आयामहरू थपियो हगि।
त्यसो त बुद्धका तुरुन्तैका उनका 12 जना अनुयायी नै बुद्धलाई फरक फरक तरिकाले बुझ्थे।
फरक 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 त भयो। बुद्धले चाहिँ अब जस्तै भनौँ न, बुद्धलाई एउटा कुरा सोधे, बुद्धले पनि अलिकता त्यसमा चाहिँ राम्रो जवाब दिन नसकेको, जस्तै स्वर्ग र नरक छ कि छैन भनेर बुद्धलाई सोधे, बुद्ध चाहिँ चुप लाएर बस्दिनु भयो। चुप लाएर बस्दाखेरि कसैले के भन्यो, स्वर्ग र नरक चाहिँ छैन, यदि भएको भएदेखि त बुद्धले छ भनेर त भनिहाल्थ्यो नि। अर्कोले के भन्यो, होइन स्वर्ग र नरक छ, स्वर्ग र नरक छ कि छैन भन्दाखेरि उहाँ चुप लाग्नुको अर्थ नै के भने छ। यसरी चाहिँ बुझेर त्यो भएर गएको हो। तर यो त साधारण कुरा भयो।
सम्भवतः अब त्यसको उत्तर के हुन सक्दथ्यो भने स्वर्ग र नर्क भन्ने अरू कतै छैन, तिमी जहाँ छौ त्यही नै स्वर्ग हो भन्ने सन्देश मौनतामा थियो होला।
अब त्यो चाहिँ त्यो त अघि आफ्नो आफ्नो दृष्टिकोण भयो। तर बुद्ध धर्मको एउटा विशेषता के हो भने हामीले भन्नै पर्ने कुरा सायद संसारको अरू धर्ममा छैन कि बुद्ध आफैले के भन्नुभएको छ भने मैले जे कुरा भने त्यसलाई तिमीले आँखा चिम्लेर विश्वास नगर्नु, त्यसलाई आफैले परीक्षा गरेर अनि त्यसपछि मात्र तिमी चाहिँ सत्य कुरा थाहा पाउँछौ।
नगर,
फलानुले भन्यो, फलानुले गर्यो भन्नेमा चाहिँ आँखा चिम्लेर कुनै कुरामा पनि विश्वास गर्नु हुन्न। त्यो एउटा चाहिँ एउटा लिबरल एटिट्युड हो नि बुद्धको त, होइन?
जरुर जरुर।
आफूले भनेको कुरालाई पनि तिमीले आँखा चिम्लेर विश्वास नगर, त्यसलाई आफैले परीक्षा गर भन्नु चाहिँ ठुलो कुरा हो। तर पछि गएर के हो भने उनको दर्शनमाथि पनि धेरै अघि अब लिट्रेचरहरू निस्के, धेरै भए। अब सबैभन्दा पुरानो जुन बुद्ध दर्शन हो त्यो चाहिँ हामी थेरवाद भनेर भन्छौँ अघि, सिम्पल त्यो चाहिँ। त्यसपछि चाहिँ महायान आए। अब महायान आएपछि तपाईँले भन्नुभयो जस्तो बुद्धका मूर्तिहरू बन्न थाले, बुद्धलाई चाहिँ एउटा भगवान देवताको रूपमा चाहिँ मूर्ति पूजाको चलन सुरु भयो। र त्यसपछि आएर चाहिँ वज्रयान आयो त्यो महायानभित्रै। र वज्रयान चाहिँ के भन्नु मन्त्रयान, थोडा थोडा मन्त्रहरू होइन बाट चाहिँ हाम्रो दुःखको मोचन हुनसक्छ, कष्टलाई चाहिँ हर्न सक्छ भन्ने त्यो कुरा आयो। यसरी चाहिँ अहिले साँच्चै भनौँ भने तिनवटा यान चाहिँ मुख्य रूपमा छ। तर त्योदेखि बाहेक पनि तपाईँ जापानमा जानुभयो भने बौद्ध धर्मको अनेकौँ हाँगा बिगाहरू छन् त्यहाँ। र हाँगा बिगाहरूमा उनीहरूले चाहिँ के गर्छ भने शाक्यमुनि बुद्ध भनेको बौद्ध धर्मको प्रवर्तक हुन्, तर पछि आएका मानिसहरू रियल बुद्ध चाहिँ पछि आएका हुन् भनेर पनि भन्छ। एउटा जापानको एउटा चाहिँ सेक्ट छ, निचेरिन सेक्ट भनेर भन्छ। अब त्यो निचेरिन सेक्ट भन्ने चाहिँ पछि के भने 12-13 सेन्चुरीतिर जन्मिएको जापानमा, र उनलाई चाहिँ उनीहरूले त्यो सेक्टले के गर्छ भनेदेखि रियल बुद्ध भनेको उनी हुन्, गौतम बुद्ध भने त हुन्। यसकारण चाहिँ एकपटक एउटा बेलायतको एउटा ठाउँमा एकजनाले बोल्दाखेरि though Buddha was born in Japan we all accept भन्दाखेरि त मलाई त गजब लाग्यो यो कुरा त, Buddha was born in Japan के हो यो भन्दाखेरि चाहिँ उसले यो क्लियरिफिकेसन चाहिँ दिए। यसकारण चाहिँ के भने अब हाम्रो देशको यदि कुरा गर्ने हो भने यो तिनवटा जुन यान छ थेरवाद, महायान, वज्रयानको जुन छ तिनीहरू चाहिँ आपसमा मिलेर चाहिँ अहिले बसेका छन्। हेर्नुहोस् है, अब थेरवाद भन्ने बित्तिकै चाहिँ भिक्षुहरू आउँछ, यो महायान भन्ने बित्तिकै जेनरली चाहिँ हाम्रो चाहिँ यो लामा भिक्षुहरू पनि आउँछ र वज्रयान भन्ने बित्तिकै चाहिँ हाम्रो वज्राचार्य पुरोहितहरू पनि आउँछन्। यसकारण चाहिँ के भने अब मेरै कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रा पुरोहितहरू चाहिँ वज्रयानी छन्, वज्राचार्य छन्, तर हामी भिक्षुहरूको पञ्चशील र अष्टशील हामी पालना गर्छौँ र त्यो नेवारहरूको धेरै सेक्सनले चाहिँ लामा बौद्ध धर्म अथवा टिबेटन बौद्ध धर्म जुन कि चाहिँ महायान हुन् त्यसलाई पनि मानेको छ। यसकारण चाहिँ समन्वय त नेपालमा छ, तर समन्वय हुँदा हुँदै पनि यसरी चाहिँ एउटा बुद्धको एउटै ज्ञानलाई तीन किसिमबाट व्याख्या गर्ने, एउटाले अर्कोको भनाइलाई काट्ने, त्यो चाहिँ राम्रो
व्याख्या त जति गरे पनि हुन्छ, तर यो ठिक यो गलत भन्नु चाहिँ गलत हो।
त्यो काट्नु भएन। यसकारण चाहिँ यहाँनिर म तपाईँलाई हाम्रो एउटा ज्ञानपूर्णिक भन्ते हुनुहुन्छ विश्व शान्ति बिहारको, उहाँले के भन्नुभयो भने चाहे त्यो महायान होस्, चाहे वज्रयान होस्, चाहे थेरवाद होस्, उनीहरू जम्मैले बुद्धको शिक्षालाई मान्ने हो। त्यस कारण उनीहरू सबैले महायान, थेरवाद र वज्रयान भन्न छोडेर बुद्धयान भनेर किन भन्दैनन्? बुद्धयान भनेर चाहिँ जानुपर्छ। बुद्धका अनुयायी हो हामी हौँ, बुद्धले जुन शिक्षा दिए त्यसलाई चाहिँ हामी मान्ने हौँ भन्ने चाहिँ उहाँको भनाइ छ। मलाई चाहिँ त्यो भनाइ चाहिँ अलिकति ठिक लाग्छ।
अब त्यो तपाईँले भने जस्तो हिनयान, वज्रयान, महायान र त्यो सम्प्रदायको अनुसरण गर्ने, त्यसलाई अनुशीलन गर्ने पक्ष त छ, त्यसबाहेक अरू ठुलो बृहत्तर समूह अथवा समुदायले, विश्व नागरिकहरूले अथवा हामीहरूले चाहिँ बुद्धबाट के अनुसरण गर्ने आजका दिनमा अथवा यो सन्दर्भमा?
अब मैले भन्न खोजेको कुरा यो यानको कुरा चाहिँ एकातिर भयो, त्यो धर्मको कुरा भयो। तर धर्मको कुरा भन्दाखेरि बुद्ध भन्ने एकजना चाहिँ ऐतिहासिक व्यक्ति हुन्, उनको एउटा चाहिँ अलौकिक व्यक्तित्व छ, उनको चाहिँ जुन शिक्षा छ, उनको जुन उपदेश छ, उनले भनेका जुन कुराहरू हो, अहिलेको विश्वको समस्याहरू समाधान गर्नुको निमित्त त्यो चाहिँ एकदम फलदायी छ। यसकारण चाहिँ उनको शिक्षामा हामी जानु पर्यो। यो चाहिँ यानमा चाहिँ धेरै जोड दिने होइन कि उनको शिक्षालाई चाहिँ अहिले व्यवहारमा कसरी उतार्न सकिन्छ त्यो हामीले हेर्नु पर्यो। यसकारण लुम्बिनी बौद्ध विश्वविद्यालयमा के छ भने एप्लाइड बुद्धिज्म भन्ने एउटा विषय नै छ। एप्लाइड बुद्धिज्म भने के भने अहिलेको अर्थव्यवस्थामा बुद्धले भनेका कुराहरू कति सान्दर्भिक छन् त, होइन? अहिलेको राजनीतिमा, अहिलेको गुड गभर्नेन्समा बुद्धले भनेका कुराहरू कति सान्दर्भिक छन्। त्यस्तै किसिमबाट ह्युमन राइट्समा, वुमेन्स भनौँ न जेन्डर इस्युजमा, त्यसमा चाहिँ बुद्धका भनाइहरू कति सान्दर्भिक छन् कति छैनन्। सबै सान्दर्भिक छ भनेको होइन, तर बुद्धका भनाइहरू चाहिँ कतिको त्यो अहिले काम लाग्छ, कतिको चाहिँ फलदायी छ, त्यो कुराको चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ। र बौद्ध धर्मलाई एउटा धर्मको रूपमा मात्रै नलिकन यसलाई एउटा वे अफ लाइफको रूपमा लिएर, होइन, एउटा दर्शनलाई पनि चाहिँ एउटा अहिलेका समस्या समाधान गर्न सक्ने एउटा चिजको रूपमा चाहिँ त्यसलाई लिएर यदि अगाडि बढ्ने हो भनेदेखि बौद्ध धर्मको महत्त्व अहिलेको 21औं शताब्दीमा चाहिँ एउटा सान्दर्भिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति, इतिहासकार, संस्कृतिविद प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।